मान्य सभापतिज्यूको अनुमतिले बाल सुधार गृहहरूको अध्ययन अवलोकन, निरीक्षण तथा अवलोकन उपसमितिको प्रतिवेदनलाई हामी अन्तिम चरणमा पुर्याउने छलफलमै छौँ र त्यसमा 2083 3/25 गते बसेको समितिको सातौँ बैठकमा मान्य सदस्यज्यूहरूले महत्त्वपूर्ण सुझावहरू राख्नुभएको थियो र त्यो सुझावहरूलाई समेत इन्कर्पोरेट गरेर समिति सचिवालयले सुझाव, सिफारिस र निष्कर्ष खण्डलाई फेरि पुनर्लेखन गरेको छ र त्यसमा थपेका बुँदाहरू र सुधार गरेका बुँदाहरू मात्रै म वाचन गर्ने अनुमति चाहन्छु। र पहिलो चाहिँ नीतिगत सुधार अन्तर्गत हामीले एउटा अहिले अलिकति सुधार गरेको चाहिँ बाल सुधार गृहहरूको सञ्चालन, शैक्षिक व्यवस्थापन र अनुगमनका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारबीच स्पष्ट नीतिगत कार्यविभाजन र बलियो समन्वय प्रणाली स्थापना गर्नुपर्दछ भन्ने कुरा पहिला पनि थियो, तर यसलाई थोरै अलिकति बलियो नीतिगत कार्यविभाजन समेत गरेर भन्ने कुरा थोरै थपेर यो बुँदालाई मिलाएको छौँ। र यो नीतिगत सुधार एकको नीतिगत हजुरहरूलाई यो अहिले सुधार गरेको, इन्कर्पोरेट गरेको पनि हजुरहरूको चाहिँ अगाडि छ। त्यसको चाहिँ बुँदा 2 1 नीतिगत सुधार अन्तर्गतको 2 नम्बरमा हामीले 2 चाहिँ राखेका छैनौँ, एरोमा राखेका छौँ र त्यसमा रहेको छ। र अर्को हामीले अहिले थपेको भनेको चाहिँ बाल सुधार गृहमा बालबालिकाहरू पटक पटक पुग्ने अन्तर्निहित कारणहरूको सूक्ष्म अध्ययन तथा अनुसन्धान गरी रिसर्च एन्ड डेभलपमेन्ट अथवा रिसर्च एन्ड स्टडी गरी सोही बमोजिम अपराधमा पुनरावृत्ति हुने प्रवृत्तिलाई न्यूनीकरण गर्ने नीति लिनुपर्दछ भन्ने कुरा हजुरहरूको सुझावको आधारमा अहिले इन्कर्पोरेट गरेका छौँ। भने अर्को चाहिँ सुधार गृहभित्र बालबालिकाहरूलाई घरेलु वातावरणको अनुभूति दिलाउन र उनीहरूको भावनात्मक रूपान्तरणका लागि मातृवात्सल्य मदरली केयर प्रदान गर्न सक्ने गरी आमाको भूमिकामा गृह संरक्षक हाउस मदर्स कर्मचारी नियुक्त गर्ने र सुधार गृहबाट निस्किएपछिको सामाजिक पुनर्स्थापनाका चुनौतीहरू पहिचान गरी सोही अनुरूप नीतिगत सुधार गर्नुपर्दछ भनेर यो नीतिगत सुधार अन्तर्गत चाहिँ एउटा मातृ वात्सल्य र गृह संरक्षक जस्ता कर्मचारीहरू पनि नियुक्ति गर्ने चाहिँ नीति लिनुपर्छ सरकारले, त्यसलाई कानुनमा सुधार गर्नुपर्ला, नीतिमा व्यवहारमा भन्ने हिसाबले चाहिँ नीतिगत सुधारमा यो पनि हामीले थपेका छौँ। र नीतिगत सुधारमा चाहिँ यति तिनवटा हजुरहरूको सुझावको आधारमा थपेको बेहोरा म निवेदन गर्न चाहन्छु। अब दुईमा जान्छु म, कानुनी सुधार। कानुनी सुधार अन्तर्गत हामीले तिनवटा बुँदाहरूलाई थपेका छौँ र त्यसलाई अलिकति परिमार्जन गरेका छौँ हजुरहरूको सुझावको आधारमा। त्यसमा एउटा छ बालबालिका सम्बन्धी ऐन 2075 मा प्रयोग भएका कैद तथा बाल सुधार गृहमा भर्ना सम्बन्धी शब्दावली बीच बालबालिका सम्बन्धी ऐनमा कैद भन्ने शब्द नि प्रयोग भएको छन् र बाल सुधार गृहमा फेरि भर्ना भनेको छ अर्को दफाले। भर्ना भनेको त त्यो कैद होइन होला, त्यसकारण भर्ना सम्बन्धी शब्दावली बीच आवश्यक कानुनी सामञ्जस्यता लिगल हार्मोनाइजेसन कायम गरी बालबालिकाको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मान्यता, संविधान तथा प्रचलित बाल न्यायका सिद्धान्त अनुरूप कानुनी सुधार गर्नुपर्छ भनेर सोलो मल अलिकति चाहिँ जनरल टाइपको चाहिँ हामीले लेखेका छौँ। यो चाहिँ शब्दहरू कैद भनिन्छ, बाल सुधार गृहमा भर्ना भनेको छ, तर यो कानुनी सामञ्जस्यता अलिकति मिलेन र यसलाई सुधार गर्नुपर्छ भन्ने एउटा छ। अर्को बालबालिकाहरूलाई उमेर, लैङ्गिक अवस्था, अदालती प्रक्रियाको अवस्था र मनोसामाजिक परामर्शका आधारमा अनिवार्य रूपमा वर्गीकरण गरी छुट्टा छुट्टै राख्ने कानुनी प्रबन्ध, यो नियमावलीमै स्पष्ट लेखा छ। नियमावलीकै शब्द यहाँ उल्लेख भएको हो। उमेर, लैङ्गिक अवस्था, अदालती प्रक्रियाको अवस्था र मनोसामाजिक परामर्शका आधारमा अनिवार्य रूपमा वर्गीकरण गरी छुट्टा छुट्टै राख्ने कानुनी प्रबन्ध, अहिले कानुनी प्रबन्ध छँदैछ, प्रबन्धको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नुपर्छ भनेर त्यो कुराहरू मिलाइएको छ। र अर्को बाल सुधार गृहमा बालबालिकाहरूको शिक्षामा पहुँच सहितको औपचारिक तथा अनौपचारिक शिक्षाको प्रबन्ध सुनिश्चित गर्न सुधार गृहभित्र विद्यालयको स्थापना, सञ्चालन, शिक्षक दरबन्दी, पाठ्यक्रम र पाठ्यपुस्तक कार्यान्वयनबारे शिक्षा ऐनमै कानुनी प्रबन्ध गर्नुपर्दछ भन्ने पहिला पनि थियो, तर हजुरहरूको सुझाव समेतलाई गरेर हामीले त्यो कलेजको स्थापना भन्ने पनि थियो पहिला, त्यसलाई चाहिँ हटाएर यसलाई चाहिँ अलिकति मिलाइएको छ। सदस्यहरूबाट अलग राखी निश्चित सङ्घ संस्थाको नियन्त्रणमा मात्र राख्दा अदालतमा एकपक्षीय वा प्रभावित बयान भई न्याय सम्पादन नै सङ्कटमा पर्न सक्ने सम्भावना रहन्छ। यस प्रकारको गम्भीर विषयलाई कानुनले स्पष्ट रूपमा सम्बोधन गर्नुपर्छ भनेर मान्यज्यूबाट मलाई लाग्छ सम्भवतः मान्य सुलभ खरेलज्यूले मधु मान्यज्यूले भन्नुभएको थियो हो, योलाई हामीले यहाँ इन्कर्पोरेट गरेका छौँ। यसमा अझै भाषाहरू केही मिलाउन पर्ने अवस्था छ भने मान्यज्यूहरूको सुझाव प्राप्त भयो भने हामी यसलाई अझ भाषा मिलाउने उ गर्छौँ। अर्को 3 नम्बरमा संरचनागत सुधार अन्तर्गत अलिकति थोरै हामीले यसलाई चाहिँ थोरै मर्ज गरेका छौँ पहिलाको भन्दा। यो चाहिँ आवश्यकताको आधारमा भौतिक पूर्वाधारको विस्तार र क्षमता वृद्धि गर्नुपर्दछ। भक्तपुर, रूपन्देही र कास्की स्थित बाल सुधार गृहहरूमा आश्रित बालबालिकाहरूको सङ्ख्या उपलब्ध क्षमताभन्दा बढी भएकाले भौतिक पूर्वाधारको तत्काल विस्तार आवश्यक देखिन्छ। यसका लागि सुरक्षित, बालमैत्री र न्यूनतम सुविधा सहितको भवनहरूको निर्माण तथा क्षमता अभिवृद्धि गरिनुपर्दछ। साथै पर्याप्त सुत्ने कक्ष, शौचालय, स्वच्छ खानेपानी, विद्यालय, मनोरञ्जन तथा खुला खेल मैदान जस्ता न्यूनतम भौतिक पूर्वाधारको सुनिश्चितता गर्नुपर्दछ। विशेष गरी रूपन्देही बाल सुधार गृहको सन्दर्भमा हाल सञ्चालनमा रहेको भवन साँघुरो तथा अनुपयुक्त भएकाले स्थलगत अनुगमनका क्रममा प्राप्त राय अनुसार जिल्ला समन्वय समितिको नवनिर्मित भवनमा बाल सुधार गृहलाई तत्काल स्थानान्तरण गरी हाल प्रयोगमा रहेको भवन जिल्ला समन्वय समिति रूपन्देहीलाई हस्तान्तरण गर्ने व्यवस्था मिलाउनु उपयुक्त हुने देखिन्छ भनेका छौँ। यसमा मान्य सभापतिज्यू, यसलाई अब तत्काल भन्ने शब्द छ यहाँ, त्यसलाई के तत्काल भन्ने एउटा शब्द र मिलाउनु उपयुक्त हुने देखिन्छ भन्ने अलिकति मध्यममार्गी भाषा छ, अथवा मिलाउनै पर्छ अथवा मिलाउने के गर्ने त्यो हजुरहरूबाट चाहिँ सुझाव प्राप्त भयो भने अझ मिलाउन सकिएला, नत्र अन्यथा यो ठिकै छ जस्तो हिसाबले चाहिँ यसलाई अलिकति
यो त तत्कालै गर्नै पर्ने काम हो, तत्कालै भन्दा पनि फरक पर्दैन।
यसमा तत्कालै
हजुर ल हुन्छ हजुर, यसमा यो भइहाल्यो।
तत्कालै गर्ने र यसले समितिले पनि यसमा विशेष पहल गर्नुपर्छ।
अब यसैमा अर्को हजुर अर्को बुँदा हामीले यसलाई अलिकति मिलाएका छौँ हजुरहरूको सुझावको आधारमा। प्रत्येक सुधार गृहमा स्वास्थ्य कक्ष, परामर्श कक्ष, सिपमूलक तालिम कक्ष तथा कम्प्युटर प्रयोगशालाको व्यवस्था गर्नुपर्दछ। बालिका तथा फरक आवश्यकता भएका बालबालिकाका लागि छुट्टै सुरक्षित संरचना निर्माण एवं सुरक्षा र निगरानीलाई बालमैत्री बनाउँदै आवश्यक प्रविधिको प्रयोग गर्नुपर्दछ भन्ने यसलाई अलिकति उ गरेको छ। र 4 व्यवहारगत तथा व्यवस्थापकीय सुधार अन्तर्गत थोरै चाहिँ हजुरहरूको सुझावको आधारमा यो मिलाइएको छ। यो बुँदा चाहिँ प्रत्येक बाल सुधार गृहमा नियमित स्वास्थ्य परीक्षण सुनिश्चित गर्न अनिवार्य रूपमा स्वास्थ्यकर्मी तथा नर्सको व्यवस्था गरिनुका साथै 24 घण्टा प्राथमिक उपचार सेवा उपलब्ध हुने प्रभावकारी प्रबन्ध मिलाइनु पर्दछ। बिरामी बालबालिकाहरूको उपचार पूर्ण रूपमा निःशुल्क गर्नुपर्दछ। बालबालिकाहरूको मानसिक तनाव, रिस र आपसी झगडा कम गर्न प्रत्येक गृहमा स्थायी रूपमा मनोपरामर्शदाताको दरबन्दी कायम गरी नियमित काउन्सेलिङ सेवा दिनुपर्दछ भन्ने यसलाई चाहिँ अलिकति रिफाइन्ड गरिएको छ। अब शिक्षा, स्वास्थ्य, परामर्श तथा पुनः स्थापना सम्बन्धी सुधारमा चाहिँ लगभग अस्तिको बुँदामा अलिकति हजुरहरूको सुझावको आधारमा चाहिँ यसलाई अलिकति परिमार्जन गरिएको छ, त्यसकारण म यो वाचन गर्ने अनुमति चाहन्छु। बाल सुधार गृहभित्र गुणस्तरीय औपचारिक, अनौपचारिक तथा उच्च शिक्षामा सहज पहुँच सुनिश्चित गर्नुका साथै सूचना प्रविधि, कृषि, उद्यमशीलता, कम्प्युटर, प्लम्बिङ, इलेक्ट्रिसियन, हस्तकला आदि जस्ता बजारमुखी प्राविधिक तथा व्यावसायिक सिपमूलक तालिम नियमित रूपमा सञ्चालन गर्नुपर्दछ। एउटा अर्को, प्रत्येक बाल सुधार गृहमा नियमित चिकित्सक, नर्स, मनोसामाजिक परामर्शदाताको व्यवस्था गरी गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराइनुका साथै आकस्मिक तथा जटिल रोगको निःशुल्क उपचारको सुनिश्चितता गर्नुपर्दछ। अर्को, बालबालिकाको मानसिक, सामाजिक तथा नैतिक विकासका लागि नियमित मनोसामाजिक परामर्श, जीवनोपयोगी शिक्षा, व्यवहार परिवर्तन कार्यक्रम तथा खेलकुद, कला, सङ्गीत, साहित्य, योग, ध्यान र सांस्कृतिक गतिविधि सञ्चालन गर्नुपर्दछ। अर्को, बालबालिकाहरूको उमेर र पोषण आवश्यकता अनुसार वैज्ञानिक मापदण्डमा आधारित गुणस्तरीय तथा पौष्टिक भोजनको व्यवस्था सुनिश्चित गर्नुपर्दछ। अर्को, बाल सुधार गृहबाट रिहा भएका बालबालिकाको शिक्षा, रोजगारी, सिपको उपयोग तथा समाजमा सम्मानपूर्वक पुनः एकीकरण सुनिश्चित गर्न प्रभावकारी पुनः स्थापना तथा सहायता कार्यक्रम सञ्चालन गर्नुपर्दछ भनेर यति गरेका छौँ भने अरूमा हामीले थप सुधारहरू गरिएको छैन। यो बजेट तथा स्रोत व्यवस्थापन सम्बन्धी आज हजुरबाट आएपछि यसलाई थप संशोधन गर्नेछौँ। समन्वय तथा संस्था सुधार सम्बन्धी पनि पहिलाकै एज it is रहेको छ। यति मैले निवेदन गर्दै सभापतिज्यूको प्रस्तावित, हजुर सभापतिज्यूको अनुमतिले म प्रस्तावित निष्कर्षलाई पुनः वाचन गर्न अनुमति चाहन्छु।
अहिले प्रस्तावित निष्कर्ष।
3.2 निष्कर्ष। यो प्रतिवेदनमा स्थलगत निरीक्षण, अवलोकन, प्रश्नावली, सरकारवालासँगको अन्तर्क्रिया तथा प्राप्त तथ्य तथ्याङ्कको अध्ययन र विश्लेषणबाट नेपालमा सञ्चालित बाल सुधार गृहहरूको समग्र अवस्था, सेवा प्रवाह, व्यवस्थापन प्रणाली तथा बालबालिकाको मानव अधिकारको समग्र अवस्था पहिचान र मूल्याङ्कन गरिएको छ। अध्ययनबाट बाल सुधार गृहहरू बालबालिकाको संरक्षण, सुधार र पुनर्स्थापनाका लागि स्थापना गरिए तापनि व्यवहारमा अझै पनि कारागारमुखी सोच, सीमित स्रोत साधन तथा कमजोर संस्थागत व्यवस्थापनका कारण अपेक्षित उद्देश्य पूर्ण रूपमा हासिल हुन नसकेको देखिएको छ। अधिकांश बाल सुधार गृहहरूमा स्वीकृत क्षमताभन्दा बढी बालबालिका राखिएको, पर्याप्त तथा बालमैत्री भौतिक पूर्वाधारको अभाव रहेको, गुणस्तरीय औपचारिक शिक्षाको सुनिश्चितता हुन नसकेको, स्वास्थ्य तथा मानसिक स्वास्थ्य सेवा सीमित रहेको, मनोसामाजिक परामर्श, व्यावसायिक तथा जीवनोपयोगी सिप विकासका कार्यक्रम अपर्याप्त रहेको तथा सुधार गृहबाट बाहिरिने बालबालिकाको पुनर्स्थापना र सामाजिक पुनः एकीकरणका लागि प्रभावकारी प्रणाली विकास हुन नसकेको अवस्था छ। त्यसैगरी दक्ष जनशक्तिको अभाव, अपर्याप्त बजेट, बाल सुधार गृहको प्रभावकारी सञ्चालन तथा व्यवस्थापनका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच आवश्यक समन्वय सुनिश्चित गर्ने स्पष्ट कानुनी तथा नीतिगत व्यवस्था नहुनु, नियमित अनुगमन तथा अन्तर्निकाय समन्वयको कमजोरी, मुद्दा किनारामा हुने ढिलाइ तथा कानुनी सहायतामा सीमित पहुँच जस्ता पक्षहरू पनि बाल सुधार गृह व्यवस्थापनका प्रमुख चुनौतीका रूपमा देखिएका छन्। नेपालको संविधानले प्रत्याभूत गरेको बालबालिकाको हक, बालबालिका सम्बन्धी ऐन 2075 तथा नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी सन्धि सम्झौताहरू, विशेष गरी बाल अधिकार सम्बन्धी महासन्धिले प्रत्याभूत गरेका संरक्षण, विकास, सहभागिता तथा सर्वोत्तम हितका सिद्धान्तहरूलाई व्यवहारमा प्रभावकारी रूपमा कार्यान्वयन गर्न बाल सुधार गृहको व्यवस्थापन प्रणालीमा सुधार अपरिहार्य देखिएको छ। भक्तपुर, रूपन्देही र कास्कीका बाल सुधार गृहहरूको स्थलगत निरीक्षण, अवलोकन र प्राप्त प्रत्यक्ष लिखित एवं मौखिक रायहरूको विश्लेषणबाट के निष्कर्षमा पुग्न सकिन्छ भने हाल सञ्चालनमा रहेका सुधार गृहहरूको अवस्था सन्तोषजनक रूपमा बालबालिका अनुकूल र मानव अधिकार मैत्री नभएको भन्ने जनगुनासोप्रति सहमत हुन सकिन्छ। कानुनी रूपमा यी केन्द्रहरूलाई सुधार गृह भने तापनि व्यवहारिक रूपमा भौतिक पूर्वाधारको अभाव, अत्यधिक चाप र न्यून स्रोत साधनका कारण यी ठाउँहरू सुधार गृह नभई परम्परागत कारागारजस्तो बन्न पुगेका छन्। विशेष गरी दैनिक रु 80 र सिधा 700 ग्राम चामलको व्यवस्थाले बालबालिकाको न्यूनतम पोषणको अधिकारमा समस्या देखिएको छ। उमेर 18 वर्ष मुनिका र 18 वर्ष माथिका युवा सँगै राख्ने र कसुरको वर्गीकरण नहुँदा सुधार गृहभित्र आन्तरिक सुरक्षा र अनुशासन कायम राख्न कतिपय अवस्थामा कठिन भएको छ भने साना बालबालिकाहरूमा गम्भीर मानसिक तनाव र विचलन पैदा हुन सक्ने सम्भावना नकार्न सकिँदैन। सुधार गृहमा रहेका बालबालिकाहरूको शिक्षा, स्वास्थ्यको मौलिक अधिकार पूर्ण रूपमा सुनिश्चित गर्नका लागि राज्यका तर्फबाट विशेष कानुनी, वित्तीय र व्यवस्थापकीय पक्षको सारभूत व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखिन्छ। नेपालमा बाल सुधार गृहहरूलाई दण्ड दिने स्थानका रूपमा होइन, बालबालिकाको व्यक्तिगत विकास, व्यवहार सुधार, शिक्षा, सिप विकास, मनोसामाजिक पुनर्स्थापना तथा समाजमा सम्मानपूर्वक पुनः एकीकरण गराउने बालमैत्री सुधार केन्द्रको रूपमा विकास गर्नु आवश्यक छ। यसका लागि नीतिगत सुधार, स्पष्ट कानुनी व्यवस्था, पर्याप्त भौतिक पूर्वाधार, दक्ष जनशक्ति, पर्याप्त बजेट, प्रभावकारी अन्तर्निकाय समन्वय तथा बाल अधिकारमा आधारित व्यवहारगत परिवर्तनलाई एकीकृत रूपमा कार्यान्वयन गर्नु अत्यावश्यक देखिन्छ। यसका साथसाथै सुधार गृह सञ्चालन सम्बन्धी स्पष्ट नीति तथा छुट्टै कानुनी व्यवस्था निर्माण गर्नु, सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय प्रणाली विकास गर्नु, बालमैत्री तथा पर्याप्त भौतिक पूर्वाधार निर्माण गर्नु, शिक्षा, स्वास्थ्य, मानसिक स्वास्थ्य, मनोसामाजिक परामर्श, व्यावसायिक सिप विकास तथा पुनर्स्थापना कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गर्नु, आवश्यक दक्ष जनशक्ति तथा पर्याप्त बजेटको सुनिश्चितता गर्नु, नियमित अनुगमन तथा सामाजिक परीक्षणलाई संस्थागत गर्नु तथा तथ्यमा आधारित व्यवस्थापन प्रणाली विकास गर्नु आवश्यक देखिन्छ। साथै सुधार गृहबाट बाहिरिने बालबालिकाको शिक्षा, रोजगारी, उद्यमशीलता तथा सामाजिक पुनः एकीकरणका लागि राज्य स्तरबाट दिगो पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनु आवश्यक छ। यस अध्ययनमा प्रस्तुत नीतिगत, कानुनी, संरचनागत, व्यवस्थापकीय, शैक्षिक, स्वास्थ्य, परामर्श, बजेट तथा संस्थागत सुधार सम्बन्धी सुझाव तथा सिफारिसहरू सम्बन्धित निकायबाट प्रभावकारी रूपमा कार्यान्वयन गरिएमा बाल सुधार गृहहरूको सेवा प्रवाहमा गुणात्मक सुधार आउने, बालबालिकाको मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धन हुने, पुनरावृत्त अपराधको सम्भावना कम हुने तथा उनीहरूलाई जिम्मेवार, आत्मनिर्भर, उत्पादनशील र सामाजिक रूपमा पुनः स्थापित नागरिकका रूपमा विकास गर्न महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गर्न सकिन्छ। यसका साथै नेपालको बाल न्याय प्रणालीलाई दण्डमुखी अवधारणाबाट सुधारमुखी, पुनर्स्थापनामुखी तथा पुनर्मिलनमुखी प्रणालीमा रूपान्तरण गर्न यस अध्ययनले प्रस्तुत गरेका सुझाव र सिफारिसहरू नीति निर्माण, कानुन संशोधन तथा कार्यक्रम कार्यान्वयनका लागि उपयोगी हुने विश्वास गरिएको छ। हस्, धन्यवाद।